जीवनको रोटी, जीवनको रोटी। दर्शक तथा श्रोता मित्र, आज पनि यहाँ सबैलाई मेरो जय मसीह, नमस्ते। अनि यहाँ सबैलाई परमेश्वरले अति नै धेरै गरेर आशिष दिनुभएको होस्। दर्शक तथा श्रोता, आज पनि परमेश्वर हामीसँग बातचीत गर्न गइरहनु भएको छ। आज हामी कसरी निस्फिक्री हुने भन्ने विषयबाट बोल्न गइरहेका छौं। कसरी निस्फिक्री हुने? दर्शक तथा श्रोता मित्र, हामी जति पनि परिपक्व भइसकेका अर्थात् उमेरमा पाको भइसकेका छौं, हामीलाई थाहा छ कि हाम्रो बाल्य अवस्था कस्तो थियो। जब हामी बच्चा थियौं, हामी स्वतन्त्रताको इच्छा गर्दथ्यौं। स्कुल तथा घरको नियमहरूबाट स्वतन्त्र हुन चाहन्थ्यौं। हामी सबैलाई स्वतन्त्रता मनपर्छ। स्वतन्त्रता हुने इच्छा गर्दा पनि तपाई आफूलाई कुनै बन्धनमा भएको महसुस गर्दै हुनुहुन्छ होला। तपाईको सन्दर्भमा तपाईले छुटकारा अर्थात् स्वतन्त्रताको महसुस नगर्नु भएको होला। मलाई लाग्छ तपाई आफ्नो दिन प्रतिदिनको चिन्ताग्रस्त जीवनबाट दिक्क भइरहनु भएको छ होला। कसरी चिन्ता मुक्त हुने अथवा कसरी निस्फिक्री हुने भन्ने सोच तपाईले बनाइराख्नु भएको छ होला। किनकि हाम्रो जीवनमा धेरै चिन्ताहरू छन्। जीवनमा धेरै विषयमा हामी चिन्ता गर्दछौं। पढाइमा चिन्ता, स्वास्थ्यमा चिन्ता, खानपानको चिन्ता, जस्तै समाजमा महँगी बढेको बढेको छ। यो अति नै चिन्ताको विषयहरू हो। हाम्रो जीवनको महत्वपूर्ण तथ्य के हो भने हामी स्थिर रहिरहन सक्दैनौं। समय आफ्नो गतिमा अगाडि बढिरहेको छ। मानिस चाहिँ मृत्युको चक्रमा घुमिरहेको छ र यो बाँचिरहेको छोटो जीवन पनि चिन्ताग्रस्त भई जीवन बिताई वा जीवन बिताउन मानिसहरू बाध्य छन्। तपाईलाई मेरो एउटा प्रश्न छ, के चिन्ता मुक्त जीवन जिउन सम्भव छ र? अवश्य नै सम्भव छ। केही व्यक्तिहरूको लागि चिन्ता मुक्त जीवन बारे यस्तो बुझाइ छ कि हामी खाउँ पिउँ, विवाहबारी गरौँ, किनकि भोलि हामी मर्छौँ। वास्तविकतामा त्यो दार्शनिक सिद्धान्तले हाम्रो आत्मालाई मुक्ति दिँदैन, किनकि मृत्युको पर्दाले अन्तिम अवस्थासम्म खिचिरहेको हुन्छ, जहाँदेखि फर्कनलाई ढिलो भइसकेको हुन्छ, किनकि मृत्युपछि कुनै विकल्प छैन। मरिसकेकाहरू पनि मृत्यु पश्चात के हुन्छ भन्न फेरि फर्केर आउन सक्दैनन्। के यसको अर्थ चाहिँ यो मृत्युपछि के हुन्छ भन्ने कुराको अज्ञानताले हाम्रो यो जीवनमा दयनीयता मात्र ल्याउँदछ? होइन। यदि हामी परमेश्वरको वचनको सत्यतालाई स्वीकार गर्न तयार छौं भने निश्चय नै यो जीवन दयनीय, दुःख, कष्ट र चिन्ताबाट पनि विजयको जीवन हुनेछ। यस जीवनमा मात्र होइन, तर मृत्युपछिको जीवनमा पनि आनन्द र शान्तिको आशा दिइएको छ। किनकि आदमको पापको कारण संसारमा दुःख, कष्ट, पीडा र चिन्ता आयो। मानिस सृष्टिकर्तादेखि अलग भयो, साथै उहाँको राज्यबाट, उहाँसँगको संगतिबाट अलग भयो। चिन्ता मुक्तको समाधान पनि मानिसले नखोजेको होइन। मानिसले यसलाई रमाइलो र मनोरञ्जनमा जोडेको पनि छन्, तर पनि यी कुराहरूबाट पनि मानिस चिन्ता मुक्त भएर बाँच्न सकिरहेको अवस्था छैन। तर श्रोता, यसको समाधान छ, यो सम्भव छ। यदि तपाई सृष्टिकर्तासँग तोडेको सम्बन्धमा पुनः फर्कनुहुन्छ भने त्यहाँ तपाईको लागि समाधान छ। परमेश्वरको वचनले तपाईलाई निष्फिक्री जीवन जिउने शक्ति प्रदान गर्न सक्दछ। यो निष्फिक्री जीवन जिउनु चाहिँ साधारण कुरा होइन मित्रहरू। यसैले पावलले आफ्नो पत्रमा दिएका अति नै असल निर्देशनहरूलाई हामी हेरौं, जसबाट हामी कसरी चिन्ता मुक्त हुने भन्ने बारेमा सिक्नेछौं। फिलिपी 4 अध्याय 4 देखि 7 पदमा लेखिएको छ, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। तिमीहरूको सहनशीलता सबै मानिसहरूलाई थाहा होस्। प्रभु नजिकै हुनुहुन्छ। कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन् र समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। मित्र, यहाँ चिन्ता मुक्त हुनुको लागि दिएका केही तहहरू हामी चर्चा गर्नेछौँ। यसले हामीलाई निष्फिक्र जीवन जिउन सहायता मद्दत गर्नेछ। पहिलो कुरो, परमेश्वरको उपस्थितिमा आनन्द गर्नु। प्रिय श्रोता, परमेश्वरको उपस्थिति एउटा असल मार्ग हो जसले तपाईलाई चिन्ता मुक्त जीवन जिउन मद्दत गर्छ। आनन्द चाहिँ आत्मिक पक्ष हो। यसैले पावलले भनेका छन्, प्रभुमा सधैँ आनन्द गर। म फेरि पनि भन्दछु, आनन्द गर। प्रभुमा तपाई त्यति बेला आनन्द गर्नुहुन्छ जब तपाई परमेश्वरको उपस्थितिमा हुनुहुन्छ। के तपाईलाई थाहा छ हामी कसरी उहाँको उपस्थितिमा आनन्द गर्न सक्छौं वा परमप्रभुको उपस्थितिमा हिँड्नु भनेको तपाईलाई थाहा छ? भजनकार दाउदले यस्तो भन्नुहुन्छ, जो परमप्रभुको शरणमा बास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। प्रभुको स्तुति होस्। जब तपाईहरू परमेश्वरको उपस्थितिमा हुनुहुन्छ तब सम्पूर्ण चिन्ता, फिक्री, अशान्ति तपाईबाट टाढा टाढा हुन्छ, किनकि परमप्रभुको शान्ति र आनन्द तपाईमा बास गरेको हुन्छ। किनकि परमप्रभु शान्तिका राजकुमार हुनुहुन्छ। सम्पूर्ण आनन्द र शान्ति उहाँबाट नै आउँछ। जहाँ हामी उहाँमा शरण लिन्छौँ भने उहाँबाटको स्वर्गीय आनन्द हामीमा बास गर्छ। यसरी हामी उहाँद्वारा जिउँछौँ र उहाँद्वारा छोपिएका हुन्छौँ, ढाकिएका हुन्छौँ। पावलले एथेन्सका मानिसहरूलाई भनेका थिए, हामी उहाँमा जिउँछौँ र उहाँमा चहल पहल गर्छौँ। यद्यपि तपाईँले उहाँलाई नचिन्नु भएको भए तापनि उहाँले तपाईँलाई राम्रोसँग चिन्नुहुन्छ र उहाँ तपाईँको नजिकै हुनुहुन्छ। अंग्रेजीमा एउटा भजन छ जसलाई नेपालीमा अनुवाद गरिएको छ। यसमा केही वाक्यहरू म बताउन चाहन्छु। परमेश्वरको हृदयको नजिक त्यहाँ विश्रामको शान्त स्थान छ। परमेश्वरको हृदयको नजिक जहाँ पापको राज्य छैन। परमेश्वरको हृदयको नजिक त्यहाँ मिठो सान्त्वना छ। परमेश्वरको हृदयको नजिक जहाँ हाम्रो मुक्तिदातालाई हामी भेट्छौँ। परमेश्वरको हृदयको नजिक त्यहाँ पूर्ण छुटकारा छ। परमेश्वरको हृदयको नजिक जहाँ सबै आनन्द र शान्ति छ। परमेश्वरको हृदयको नजिक जहाँ हामीलाई सम्हाल्ने शक्ति छ। परमेश्वरको हृदयको नजिक सबै सबै कुरा छ। साँच्ची नै मित्र, यो भजन अति आनन्दको छ, छैन त? यो भजनले हामीमा परमेश्वरको उपस्थितिको महसुस गराउँछ। यो नै निष्फिक्रीको जीवन जिउने एउटा मार्ग हो। जो जति परमेश्वरको नजिक भएर उहाँको उपस्थितिमा जिएका छौँ, अब त्यहाँ अरू कुनै चिन्ता फिक्री छैन। र दोस्रो कुरा हामी के देख्छौँ भन्दाखेरि परमेश्वरसँगको प्रार्थनामा संलग्न। श्रोता, तपाई चिन्ता मुक्त जीवन जिउनको लागि परमेश्वरसँगको प्रार्थनामा संलग्न हुनुपर्छ। पावलले फिलिप्पीका मानिसहरूलाई भनेका थिए, कुनै कुरामा चिन्तित नहो, तर हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका फिक्री परमेश्वरमा जाहेर हुन्। श्रोता, चिन्ताले सधैँ बेफाइदाका कुराहरू मात्र ल्याउँदछ। यसले हामीमा उन्नति होइन तर क्षति मात्र ल्याउँदछ। चिन्ताले हाम्रो शरीर र आत्मा दुवैलाई कमजोर बनाएको हुन्छ। जब तपाई चिन्ता गर्नुहुन्छ त्यसले तपाईको आत्मालाई धमिलाइदिन्छ, किनकि चिन्ता गर्नु भनेको नै विश्वास नहुनु हो। चिन्ताले विश्वासलाई कमजोर बनाइदिन्छ र यसले हाम्रो शरीर र आत्मा दुवैलाई असर गरिरहेको हुन्छ। चिन्ताको बारेमा येशूले डाँडाको उपदेशमा केही महत्त्वपूर्ण शिक्षाहरू दिनुभएको छ। यसकारण के खाउला, कि के पिउला, कि के पहिराउला भनेर फिक्री नगर, किनकि अन्य जातिहरूले यी सब थोक खोज्दछन् र तिमीहरूका स्वर्गीयमा हुनुहुने पिताले तिमीहरूलाई यी सबै थोकको खाँचो छ भनी जान्नुहुन्छ। तर पहिले उहाँको राज्य र उहाँको धार्मिकताको खोजी गर र यी सबै तिमीहरूका निम्ति थपिनेछन्। एउटा खोजले भन्दछ कि चिन्ताले तपाईको शरीरमा विषको काम गर्छ, पोइजनको काम गर्दछ। भौतिक चिन्ताले शरीरको आरामलाई नष्ट गरिदिन्छ। यसैले परमेश्वरसँगको प्रार्थनामा संलग्न हुन सिक्नुहोस्। परमेश्वरसँग प्रार्थना गर्नु हाम्रो लागि अति असल अवसर हो। यसको अर्थ हाम्रो सबै भारीहरू, बोझहरू उहाँमा बिसाउनु हो। हाम्रा सबै चिन्ताहरू उहाँमा पखाउनु हो। यसैले पावलले भन्छन्, हरेक कुरामा प्रार्थना र निवेदनद्वारा धन्यवाद सहित तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर होऊन्। पावलले यहाँ केही कुरा भनेका छैनन्, तर हरेक कुरामा भनेका छन्। यसमा सबै कुराहरू समावेश हुन्छ र यी सबै कुरामा प्रार्थनाद्वारा तपाई उहाँको उपस्थितिमा आउनुहुन्छ। अर्को अर्थमा भन्दाखेरि तपाई आत्मामा भक्ति र आराधनाको साथ उहाँ सामु आउनुहुन्छ, तर उहाँको उपस्थितिमा तपाई विश्वास र नम्रता साथ आउनुपर्छ मित्र। तब नै तपाईले आफ्नो बिन्ती उहाँमा जाहेर गर्न सक्नुहुन्छ। यो तपाईको व्यक्तिगत काम हो र तपाईको निम्ति तपाईले नै उहाँमा बिन्ती जाहेर गर्नुपर्छ। साथै तपाई परमेश्वरको सिंहासन अघि आउने बिन्ती जाहेर गर्दा तपाई उहाँप्रति धन्यवादी हुँदै बिन्ती जाहेर गर्नुपर्छ। जब तपाई प्रार्थना गर्नुहुन्छ नि, तब तपाई कसरी धन्यवादी हुन सक्नुहुन्छ? तपाईले यो जान्नुपर्छ कि तपाईले परमेश्वरमा आफ्नो बिन्ती जाहेर गर्दै हुनुहुन्छ, जो प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। तब तपाई धन्यवादी हुनुहुनेछ र उहाँले तपाईँको प्रार्थना पनि सुन्नुहुनेछ। आमेन, आमेन। मित्र, तेस्रो कुरा चाहिँ के भन्दाखेरि परमेश्वरको शान्तिलाई ग्रहण गर्नु। निष्फिक्री जीवनको लागि सबैभन्दा ठूलो उपाय चाहिँ उहाँको शान्तिलाई ग्रहण गर्नु हो। प्रभुको स्तुति होस्। शान्ति प्रभुबाटको उपहार हो। येशूले आफ्नो चेलाहरूलाई भन्नुभयो, शान्ति म तिमीहरूसँग छोडिराख्छु, म आफ्नो शान्ति तिमीहरूलाई दिन्छु, संसारले दिए जस्तो म तिमीहरूलाई दिँदिन। तिमीहरूको हृदय व्याकुल नहोस् र भयभीत नहोस्। मेरो प्यारो श्रोता मित्र, शान्ति चाहिँ हाम्रो लागि परमेश्वरबाटको उपहार हो। येशूले त आफ्नो शान्ति हामीलाई दिइसक्नु भएको छ। अब हामी त्यस शान्तिलाई ग्रहण गर्नुपर्छ, अर्थात् शान्तिलाई अँगाल्नुपर्छ। म जान्दछु शैतानको योजना र चाल सधैँ मानिसमा अशान्ति र चिन्ता ल्याउनु मात्र हो। जस्तै यो त समुद्रमा आएको ठूलो तुफानको झाँगले, वेभले हल्लाएर जहाजले डुबाएको जस्तै हो। हाम्रो प्रभु येशूले आँधी शान्त पार्नु भएको घटना तपाईलाई याद होला। गालिलको समुद्रमा जब ठूलो हुरी बतास चल्यो, डुङ्गा पानीले भरिन लाग्यो, तब उहाँका चेलाहरू आत्तिए, अब हामी मर्नेछौँ भनी डराउन लागे। तब येशू प्रभुले बतासलाई हप्काउनु भयो र समुद्रका छालहरूलाई भन्नुभयो, शान्त हो, रोकिजा। अनि बतास रोकियो। त्यो समयमा येशूले चेलाहरूलाई भन्नुभयो, तिमीहरू किन यसरी भयभीत हुन्छौ? तिमीहरूमा विश्वास छैन? श्रोता, शान्तिलाई अँगाल्नको निम्ति विश्वास चाहिन्छ। हो, डुङ्गामा पानी भरिँदा विश्वास गर्न सजिलो त छैन, तर हाम्रो येशू नै हामीसँग हुनुहुन्छ भने हामी डराउनु पर्ने आवश्यकता पनि छैन। शान्तिका राजकुमार उहाँ नै हुनुहुन्छ। पश्चातमा हेर्नुहोस्, समझले नै भ्याउन नसकिने परमेश्वरको शान्तिले तिमीहरूका हृदय र तिमीहरूका मनलाई येशूमा रक्षा गर्नेछ। हालेलुया। हुन सक्छ तपाईले केही मानिसहरूले धेरै कष्ट भोगिरहेको देख्नु भएको छ, तर शान्तिमा भएको देख्नु भएको छ र तपाई भन्नुहुन्छ, कसरी यिनीहरू शान्तिमा रहन सक्छन्? तिनीहरू शान्तिमा रहन सक्छन् किनकि परमेश्वरको शान्ति उनीहरूको हृदयमा खन्याएको छ। तपाईमा पनि त्यो शान्ति हुन सक्छ। तपाईले उहाँको शान्तिलाई ग्रहण गर्नुपर्छ। यो अति नै आश्चर्यको कुरा हो मित्र, कि परमेश्वरले तपाई र मेरो लागि त्यो शान्ति उपलब्ध गराउनु भएको छ, किनकि येशू तपाईसँग हुनुहुन्छ। अब यी बुँदाहरूले हामीलाई निष्फिक्री जीवन जिउन मद्दत गर्नेछ। पहिले परमेश्वरको उपस्थितिमा आनन्द गर्नुहोस्, उहाँसँगको प्रार्थनामा संलग्न हुनुहोस् र परमेश्वरको शान्तिलाई अँगाल्नुहोस्। परमेश्वरले यहाँ सबैलाई आशिष दिनुभएको होस्।
जीवनको रोटी, जीवनको रोटी।